नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। पुरै एमालेमा खैलाबैला। गैरकानुनी सम्पत्ति आर्जन मुद्दामा यातायातका तत्कालीन अधिकृत गौतम दोषी ठहर, 1 वर्ष कैद सजाय। प्रहरी हिरासतमा निधन भएका विश्वकर्मालाई प्रहरीले कुटपिट गरेको छैन। गृहमन्त्री सुदन गुरुङ अटेरी गरेपछि मुख्यमन्त्री कार्यालयसँग स्पष्टीकरण माग। पर्वतमा नदीजन्य पदार्थ उत्खनन 3 महिना रोक। ललितपुरमा घर बनाउन कडा नियम। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। सांसदमा 4 प्रतिस्थापन विधेयक पेश गर्ने मन्त्री परिषदको निर्णय। ब्याङ्किङ कसुर मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउने आदेश। गर्मीले मधेसको जनजीवन प्रभावित, बिरामी बढे, मजदुर वर्ग मारमा। दरबार हत्याकाण्ड बारे आयो भर्खरै ठुलो खबर र स्रोत नखुलेको 32 लाख नगदसहित 2 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, यातायात कार्यालय सवारी अनुमति पत्र पर्साका तत्कालीन अधिकृत कमलराज गौतम अङ्कुत सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले शुक्रबार गौतमलाई 1 वर्ष कैद र 1,08,01,838 रुपियाँभन्दा बढी जरिवाना गर्ने फैसला सुनाएको हो। अदालतले गैरकानुनी रूपमा आर्जन गरिएको बिगो बराबरको सम्पत्ति जफत हुने पनि फैसलामा उल्लेख गरिएको छ। त्यस्तै अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम गौतमबाट 4,32,073 रुपियाँ पीडित राहत कोषमा जम्मा गराउनु पर्ने आदेश गरिएको छ। अदालतले गौतमको सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2055 वैशाख 6 गतेदेखि 2079 चैत 24 गतेसम्मको आय व्यय विश्लेषण गरेको थियो। सो क्रममा गौतमको कुल वैध आय 3,47,86,382 रुपियाँ 31 पैसा रहेको र कुल व्यय 4,55,88,220 रुपियाँ 55 पैसा पुगेको निष्कर्ष निकालेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विश्वकर्माको निधन भएको विषयमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको बताउँदै यसमा प्रहरीले कुटपिट नगरेको देखिएको बताइएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सदस्य भुवन बहादुर सुनारले सोधपुछको प्रश्नको जवाब दिँदै उनले हिरासतमा रहँदा प्रहरीले कुनै शारीरिक वा मानसिक पीडा नदिएको प्रतिवेदनमा उल्लेख भएको जानकारी दिनुभयो। नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको पनि उनले बताएका छन्। प्रतिवेदनको आधारमा विश्वकर्मामाथि कुटपिट भएको नदेखिएको गृहमन्त्री गुरुङले बताएका हुन्। यस विषयमा मन्त्रालयको ध्यान आकर्षण भएको र नयाँ विषय आएपछि फेरि जानकारी गराइने उनको प्रतिबद्धता थियो। बैठकमा राष्ट्रिय सभा सदस्य सुनारले जातका आधारमा विभेद भइरहेका विषयमा जिज्ञासा राखेका थिए। अन्तर्जातीय विवाहकै कारण हत्या कुटपिट भइरहेकोतर्फ उहाँले मन्त्री गुरुङको ध्यान आकर्षण गराएका छन्। टेबल कुर्सी नभएको हिरासतमा 7 फिट माथि पुगेर कसरी आत्महत्या गरेको हुन सक्छ भनी सांसद सुनारले जिज्ञासा राखेका थिए। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाएका थिए।
त्यस्तै दर्शकबिन, कोशी प्रदेश सभाको सार्वजनिक लेखा समितिले संसदीय समितिको बैठक लगातार छलेको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवसँग लिखित स्पष्टीकरण माग गरेको छ। महालेखा परीक्षकको कार्यालयको सातौं वार्षिक प्रतिवेदनमाथि मन्त्रालयगत दफावार छलफलका लागि शुक्रबार बोलाइएको बैठकमा जिम्मेवार अधिकारीहरू नै अनुपस्थित भएपछि समितिले यो कदम चालेको हो। मुख्यमन्त्री कार्यालयका सचिव र आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव दुवै अनुपस्थित भएपछि शुक्रबारका लागि तय भएको बैठक समेत स्थगित गरिएको छ। सार्वजनिक लेखा समितिका सभापति राजन किराँतीले मुख्यमन्त्री कार्यालयका प्रशासनिक प्रमुखले लगातार दुई पटकसम्म बैठकलाई व्यवस्था गरेको कारण स्पष्टीकरण गर्न माग गर्ने निर्णय भएको बताएका हुन्। यसअघि जेठ 27 गतेको बैठकमा पनि अनुपस्थित रहेका मुख्यमन्त्री कार्यालयका सचिव कृष्ण बार बिहान 8:30 बजे बोलाइएको बैठकमा पनि नआएपछि समितिले स्पष्टीकरण माग्ने निर्णय गरेको उनको भनाइरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट लेखा उत्तरदायी अधिकारीले चाहिँ दुई पटक व्यवस्था गरेको जस्तो भयो। अस्ति पनि 27 गतेको बैठकमा आउनु भएन, आज पनि आउनु भएन। त्यसैले स्पष्टीकरणसहित लेखा उत्तरदायी अधिकारीहरूको उपस्थितिमा मात्रै छलफल गर्ने भनेर आजको बैठक स्थगित गरिएको किराँतीले बताएका छन्। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिकाले अव्यवस्थित र पूर्वाधार मैत्री सहजीकरणका लागि भवन निर्माण मापदण्ड, नक्सा पास प्रक्रिया, जग्गा संरक्षण सम्बन्धी व्यवस्थामा महत्त्वपूर्ण सुधारका कार्यक्रमहरू ल्याएको छ। महानगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम अनुसार सहरी क्षेत्रलाई वातावरण मैत्री बनाउन र भूमिगत जलस्रोत पुनःभरणलाई बढुवा दिन भवन सम्पन्नताको मापदण्डमा कडाइ गरिने भएको छ। त्यस्तै दर्शकबिन, प्रहरीले स्रोत नखुलेको नगदसहित सर्लाहीको मलङ्गवा नगरपालिका 10 झिम पुलबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको रामनगर गाउँपालिका 3 घर भएका गुडु कुमार यादव र रामनगर 1 घर भएका 24 वर्षीय रूपेश कुमार यादव रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको 32 लाख आरोपीहरूको साथबाट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। असार 4 मा आरोपीहरू सवार मधेस प्रदेश 05 001 प 11 6 नम्बरको मोटरसाइकलमा आउँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। बरामद रकमको स्रोत खुलेको छैन। आरोपितहरू विरुद्ध हुन्डी सम्बन्धी कसुरमा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको डीएसपी गौतमले बताएका छन्। त्यस्तै दर्शकबिन, मन्त्री परिषद बैठकले विभिन्न कानुनलाई संशोधन गर्ने स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण विधेयक तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। त्यस्तै बैठकले वचन तथा ऋण सहकारी नियमन तथा सुदृढीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमिल्सिनाले जानकारी दिए। त्यसबाहेक राष्ट्रिय सेवा दल कानुन संशोधन विधेयक संसदमा पेश गर्ने स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। साथै सहकारी ऐन, सार्वजनिक खरिद ऐन, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ संशोधन विधेयक र स्वास्थ्यसँग सम्बन्धित विधेयक स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको ऐन जगाउन स्वीकृत गर्ने र धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, मधेस प्रदेशमा केही दिन यता अत्याधिक गर्मीले जनजीवन कष्टकर बन्दै गएको छ। मधेस प्रदेशका अधिकांश जिल्लामा तापक्रम 35 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि सर्वसाधारणलाई घर बाहिर निस्कन समेत कठिन हुन थालेको छ। चर्को घाम र तातो हावाले दैनिक जीवन प्रभावित हुँदा सबैभन्दा बढी असर दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुर, किसान, सवारी चालक, ठेला व्यवसायी तथा साना व्यापारीहरूमा परेको छ। गर्मी बढेसँगै बजार क्षेत्रमा चहलपहल घटेको छ भने विद्यालय, स्वास्थ्य संस्था तथा सरकारी कार्यालयहरूमा समेत यसको प्रभाव देखिन थालेको छ। दिउँसोको समयमा सडकहरू सुनसान देखिन थालेका छन्। अत्याधिक गर्मीका कारण लू लाग्ने, टाउको दुख्ने, शरीरमा पानीको कमी हुने, झाडा पखाला, ज्वरो तथा अन्य गर्मीजन्य रोगका बिरामीहरूको सङ्ख्या बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।